आज म तपाईहरू समक्ष राष्ट्रिय सन्दर्भ अन्तर्गत वस्तुगत प्रश्नोत्तरहरू लिएर आएकी छु। नमस्कार, मेरो नाम हो पुनम काफ्ले र तपाईलाई शब्द एकेडेमीमा स्वागत छ। आउनुहोस् आजको यस सामग्रीलाई सुरु गरौँ। प्रश्न नम्बर 1, महालेखा परीक्षकको कार्यालयको 55औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2073-74 को बेरुजु कति छ? उत्तर छ रु 1 खर्ब 20 अर्ब 91 करोड। प्रश्न नम्बर 2, महालेखा परीक्षकबाट कानुनद्वारा निर्धारित तरिका बमोजिम कुन कुन कुराको विचार गरी लेखा परीक्षण गर्नुपर्ने व्यवस्था छ? उत्तर छ नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको विचार गरी। प्रश्न नम्बर 3, महालेखा परीक्षकको कार्यालयको स्थापना कहिले भएको हो? उत्तर छ विक्रम सम्वत 2016 असार 15। प्रश्न नम्बर 4, सर्वोत्कृष्ट राष्ट्रपति कृषक पुरस्कारबाट सम्मानित हुने कृषक को हुन्? उत्तर रहेको छ गोर्खा पालुङटारका राजेन्द्र राज पन्त। प्रश्न नम्बर 5, शैक्षिक सत्र 2075मा विद्यार्थी भर्ना विशेष अभियान कति चरणमा सञ्चालन गरियो? उत्तर छ 2 चरण। प्रश्न नम्बर 6, नेपाल भारत प्रबुद्ध समूह EPG को नवौं बैठक कहिले र कहाँ सम्पन्न भयो? उत्तर छ विक्रम सम्वत 2075 असार 15 देखि 16 काठमाडौँमा। प्रश्न नम्बर 7, वातावरण संरक्षण सम्बन्धमा विविध योजना समेट्दै सरकारद्वारा विक्रम सम्वत 2075 जेठमा घोषणा गरिएको कार्यक्रम कुन हो? उत्तर छ नेपाल स्वच्छ वातावरण महाअभियान, विक्रम सम्वत 2075 जेठ 22 गते। प्रश्न नम्बर 8, राष्ट्रिय विज्ञान तथा प्रविधि प्रतिष्ठानले नोबेल विज्ञान तथा प्रविधि पुरस्कारबाट कसलाई सम्मानित गर्यो? उत्तर छ professor doctor Mukesh Kumar Chalise, professor doctor Rajani Malla, doctor Ramkumar Adhikari र प्रोफेसर डाक्टर अमर प्रसाद यादव। यो विक्रम सम्वत 2075मा सम्मानित गरिएको हो। प्रश्न नम्बर 9, नेपालमा पहिलो पल्ट सरकारी तवरबाट राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस कहिले मनाइयो? उत्तर छ विक्रम सम्वत 2075 असार 20 गते। प्रश्न नम्बर 10, गोपाल प्रसाद रिमाल राष्ट्रिय काव्य पुरस्कार पहिलो पल्ट कसलाई प्रदान गरियो? उत्तर छ नरेश शाक्य, विक्रम सम्वत 2075मा। प्रश्न नम्बर 11, विक्रम सम्वत 2075मा प्रदान गरिने डाक्टर दिल्ली रमण रेग्मी राष्ट्रिय पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्? उत्तर छ संस्कृतिविद हरिराम जोशी। यसको पुरस्कार राशि रहेको छ रु 1 लाख। प्रश्न नम्बर 12, मकवानपुर पूर्ण खोपयुक्त जिल्ला कहिले घोषित भएको हो? उत्तर छ विक्रम सम्वत 2075 असार 19 गते। प्रश्न नम्बर 13, सरकारले कुन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई विश्वविद्यालय बनाउने तयारी गरेको छ? उत्तर छ धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान। प्रश्न नम्बर 14, जलवायु परिवर्तन सम्बन्धी महासन्धि अन्तर्गत अति कम विकसित मुलुकहरूको विज्ञ समूहको अध्यक्षमा नेपालको तर्फबाट निर्वाचित हुने व्यक्तित्व को हुन्? उत्तर छ नरेश शर्मा। उहाँ सन् 2018 फेब्रुअरीमा निर्वाचित हुनुभएको हो। प्रश्न नम्बर 15, सिंहदरबारभित्र हेल्थ डेस्कको स्थापना कहिले गरिएको हो? उत्तर छ विक्रम सम्वत 2074 फागुन 15। प्रश्न नम्बर 16, प्रतिनिधि सभा सदस्य निर्वाचन 2074मा समानुपातिक निर्वाचन प्रणालीतर्फ कति राजनीतिक दलले बन्द सूची पेश गरेका थिए? उत्तर छ 49। प्रश्न नम्बर 17, नेपालको संविधान अनुसार राष्ट्रिय सभाका सदस्यको पदावधि गणना कुन मितिबाट सुरु हुने प्रावधान छ? उत्तर छ राष्ट्रिय सभाको प्रथम बैठक बसेको दिनबाट।
प्रश्न नम्बर 18, पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? उत्तर छ विक्रम सम्वत 2074 साउन 12। प्रश्न नम्बर 19, नेपालको वर्तमान संविधान अनुसार सङ्घीय एकाइ भन्नाले के बुझिन्छ? उत्तर छ सङ्घ, प्रदेश र स्थानीय तह। प्रश्न नम्बर 20, विक्रम सम्वत 2074 माघ 28 मा मनाइएको अख्तियार दिवसका अवसरमा उत्कृष्ट अख्तियार पुरस्कार 2074 बाट कसलाई सम्मान गरियो? उत्तर छ उपसचिव ज्ञानेन्द्र प्रसाद ढकाल, हुमकला पाण्डे, शाखा अधिकृत लक्ष्मण बास्तोला र बालकृष्ण कोइराला। प्रश्न नम्बर 21, 13 कविद्वारा लेखिएको महाकाव्य कुन हो? उत्तर छ आरोहण। प्रश्न नम्बर 22, महाकवि देवकोटाका एकै नामका दुई कृति कुन कुन हुन्? उत्तर यस प्रकार छ। प्रथम बसन्ती, यो झ्याउरे गीतिकाव्य हो र यसलाई विक्रम सम्वत 2009 मा प्रकाशन गरिएको थियो र त्यसैगरी द्वितीयमा रहेको छ बसन्ती, यो एक लघु काव्य हो र यसलाई विक्रम सम्वत 2039 मा प्रकाशित गरिएको हो। प्रश्न नम्बर 23, वर्ल्ड इकोनोमिक फोरमद्वारा सन् 2018 मा सार्वजनिक समावेशी विकास सूचकाङ्क अनुसार नेपाल कतिौं स्थानमा छ? उत्तर छ 22औं। प्रश्न नम्बर 24, वायु प्रदूषण नियन्त्रण गर्ने उद्देश्यका साथ सरकारले प्रदूषण शुल्क शीर्षकमा कहिलेदेखि कर लगाउन थालेको हो? उत्तर छ आर्थिक वर्ष 2065-66। प्रश्न नम्बर 25, 110 किलोवाट विद्युत उत्पादन क्षमताको वायु सौर्य ऊर्जा प्रणाली कहाँ स्थापना गरिएको छ? उत्तर छ हरिहरपुर गढी, सिन्धुली। प्रश्न नम्बर 26, नेपाल प्रहरी अस्पताल सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला गरिएको हो? उत्तर छ विक्रम सम्वत 2074 कार्तिक 26। प्रश्न नम्बर 27, नेपालको संविधानलाई विश्वको सर्वोच्च शिखर सगरमाथामा पुर्याउने पर्वतारोही को हुन्? उत्तर छ अनिस लुइटेल, विक्रम सम्वत 2073 जेठ 8 गते। प्रश्न नम्बर 28, सुगौली सन्धिमा कति धारा छन्? उत्तर रहेको छ 9 धारा। प्रश्न नम्बर 29, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली प्रदेशमा पर्ने जिल्ला कति छन्? उत्तर रहेको छ 20। प्रश्न नम्बर 30, क्षेत्रफलका हिसाबले सबैभन्दा ठूलो प्रदेश कुन हो? उत्तर रहेको छ प्रदेश नम्बर 6। प्रश्न नम्बर 31, विक्रम सम्वत 2075 असार 15 मा मनाइएको 15औं राष्ट्रिय धान दिवसको नारा के हो? उत्तर रहेको छ धान उत्पादनमा वृद्धि, राष्ट्रको समृद्धि। प्रश्न नम्बर 32, सरकारले योजनाबद्ध ढंगले विद्युत प्रसारण प्रणाली निर्माण गर्ने लक्ष्यका साथ प्रसारण प्रणाली विकास गुरु योजना कहिले सार्वजनिक गर्यो? उत्तर रहेको छ विक्रम सम्वत 2075 असार 17। प्रश्न नम्बर 33, राष्ट्रिय कविता महोत्सव 2075 मा प्रथम हुन सफल कवि को हुन्? उत्तर छ फुलमान बल। प्रश्न नम्बर 34, विक्रम सम्वत 2075 जेठ 29 को संवैधानिक परिषद बैठकले प्रधान न्यायाधीशमा कसलाई सिफारिस गर्यो? उत्तर रहेको छ कायम मुकायम प्रधान न्यायाधीश दीपकराज जोशी। प्रश्न नम्बर 35, सन्तान सुख नामक पुस्तकका सर्जक को हुन्? उत्तर रहेको छ डाक्टर उमा श्रीवास्तव। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।